नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार,
म अर्जुन धामी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। पार्टीले पाएको जनमत सरकार चलाउन नभई व्यवस्था र कार्यशैली बदल्नका लागि भएको रासोपा सभापतिको भनाई। सुशासनको सवालमा कुनै सम्झौता नगर्ने प्रतिबद्धता।
विपक्षी दलहरू भन्छन् सत्तापक्षको गतिविधिले आशंका बढायो। कार्की प्रतिवेदनमा आशंका, राम्रो कामको समर्थन गर्ने तर संविधान विरुद्ध गतिविधि नसहने।
नेपालको संघीय संसदमा यसपटक विचित्रको समीकरण। प्रतिनिधि सभामा सत्तापक्ष झन्डै 2/3 नजिकको बहुमत, राष्ट्रिय सभा भने पहिलो पटक सत्तापक्षी।
नेपालमा एकै महिनामा 1,20,000 पर्यटक भित्रिए। कुल आगमनको करिब 34.4% सार्क मुलुकबाटै, युरोप अमेरिकाबाट आउनेको संख्यामा गिरावट।
रेमिटान्स कम्पनीहरूको न्यूनतम चुक्ता पुँजी 10 करोड पुर्याउने समय सीमा नेपाल राष्ट्र बैंकले थप्यो 2 वर्ष। 2085 को साटो 2087 असार मसान्तभित्र पुर्याउनु पर्ने।
अमेरिकी अन्तरिक्ष निकाय नासाले गर्यो मानव सहितको यान आर्टेमिस 2 सफलतापूर्वक प्रक्षेपण। अन्तरिक्ष यात्रीले चन्द्रमामा पाइला नटेक्ने तर फन्को मार्ने योजना।
र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा त्रिभुवन आर्मी खेल्न सुदूरपश्चिमको चौथो जित। आर्मीले मधेस प्रदेशलाई हराउँदा सुदूरपश्चिमसँग गण्डकी प्रदेश पराजित।
माउन्टेन समाचार अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले पार्टीले पाएको जनमत सरकार चलाउन नभई व्यवस्था र कार्यशैली बदल्नका लागि भएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको पहिलो बैठकमा सभापति लामिछानेले पार्टीले पाएको जनमत सरकार चलाउन नभई व्यवस्था र कार्यशैली बदल्नका लागि भएको बताउनु भएको हो। सभापति लामिछानेले रास्वपाले प्राप्त गरेको मत जनताको आशा र आक्रोशको मत भएको भन्दै जिम्मेवार भएर जनमतको भावना अनुसार अघि बढ्ने प्रतिज्ञा गर्नुभयो। जनताले परिवर्तनकै लागि रास्वपालाई रोजेको भन्दै मतादेशको कदर गर्दै जिम्मेवार भएर गुण तिर्ने प्रतिज्ञा पनि गर्नुभयो। पार्टी र सरकारले बोलेर भन्दा पनि काम गरेर जनतामाझ औचित्य प्रमाणित गर्नुपर्ने बेला आएको उहाँको भनाइ छ।
सत्तारूढ दलको सभापतिका रूपमा अब हामीले बोलेर मात्र पुग्दैन, मैले मात्र होइन, रासोपाका हरेक माननीयले कामबाटै आफूलाई, पार्टीलाई र सरकारलाई प्रमाणित गर्नुपर्छ। अब हामी राम्ररी बोल्नुभन्दा पनि हाम्रा कामहरू र सरकारका कामहरू आफै अत्यन्त राम्रोसँग बोल्नेछन् र ती बोल्न सुरु गरिसकेका कुरा फेरि पनि म निवेदन गर्न चाहन्छु। सभाध्यक्ष महोदय, हामीलाई हनीमुन पिरियडको सुविधा पनि चाहिँदैन। हामी दिन गनेर होइन, सेकेन्ड गनेर काम गर्न चाहन्छौँ र गर्न सुरु गरिसकेका छौँ।
उहाँले सुशासनको सवालमा कुनै पनि सम्झौता नगर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। सभापति लामिछानेले सरकारले सार्वजनिक तथा संवैधानिक निकायहरूमा स्वच्छ र प्रतिस्पर्धात्मक नियुक्ति प्रक्रिया लागू गर्न चाहेको भन्दै राजनैतिक नियुक्ति खाएका सार्वजनिक निकायका पदाधिकारीलाई स्वेच्छाले पद छाडेर मार्ग प्रशस्त गर्न समेत आग्रह गर्नुभयो।
हिजो संविधान र कानुनको आवरणमा नेता र पार्टीका सिफारिसबाट नियुक्ति लिएकाहरूले स्वैच्छिक रूपमा राजीनामा दिँदै विधिको पालना गर्नमा सहयोग गरिदिनु हुन म अपील गर्न चाहन्छु। सरकार नयाँ नीति, कानुन, मापदण्ड र मान्यताका आधारमा स्वच्छ र प्रतिस्पर्धात्मक नियुक्ति प्रक्रिया लागू गर्न चाहन्छ। हिजो नियुक्ति लिएका सार्वजनिक सेवा र निकायका पदाधिकारीहरूले स्वेच्छाले मार्ग प्रशस्त गरिदिनुहुनेछ भन्ने अपेक्षा पनि गर्दछु।
उहाँले न्याय पाउने पहिलो अधिकार जेनजीकी आमालाई भएको भन्दै त्यसलाई प्रतिशोध नभन्न प्रतिपक्षी दलहरूलाई समेत आग्रह गर्नुभयो।
नेपाली कांग्रेसका सांसद भीष्मराज आङ देम्बेले प्रधानमन्त्री बालेन्द्र शाहसँग जाँचबुझ आएको प्रतिवेदन सरकारबाट सार्वजनिक हुन्छ कि हुँदैन भनेर प्रश्न गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभाको पहिलो बैठकमा बोल्दै आङ देम्बेले पूर्व न्यायाधीश गौरीबहादुर कार्की आयोग र सरकारको नियतमाथि नै प्रश्न गर्नुभयो। भदौ 24 गते संसद भवन र सिंहदरबार जलेको विषयमा आयोगको मौनतामाथि उहाँले प्रश्न उठाउनुभयो।
हाम्रो संसद भवन भदौ 24 गते खरानी भयो। त्यो बेला खरानीलाई सम्झौँ अनि संकल्प गरौँ, हामी यसरी काम गरौँ ताकि भविष्यमा यो देशलाई खरानी बनाउने कोही कहीँ अघि नसरुन्। सभामुख महोदय, किन खरानी भयो संसद भवन? किन जल्यो सिंहदरबार? हस् हस्, किन जल्यो सिंहदरबार? किन ध्वस्त बनाइए अनेकौं भौतिक संरचना?
नेकपा एमाले गत फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पहिलो पार्टी हुनमा विभिन्न पक्षलाई दोष दिएको छ। एमाले संसदीय दलका नेता रामबहादुर थापाले रासोपाले झन्डै 2/3 जित्नुमा नेपाली सेना समेत जिम्मेवार रहेको आरोप लगाउनुभयो।
यो अभूतपूर्व विजयमा आन्तरिक रूपमा कसको निर्णायक भूमिका रह्यो? तथ्यहरूले के स्पष्ट गर्दछन् भने मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार, कार्की आयोग, बारबरा फाउन्डेसन एनजीओ आदि संस्था तथा पात्रहरूको यो विजयमा निर्णायक भूमिका रह्यो। त्यसैले ती संस्था तथा पात्रहरूलाई पनि म नेकपा एमालेको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु।
सांसदले सरकारका विभिन्न कामकाजको आलोचनाका साथै समर्थन पनि गरेर पार्टी दृष्टिकोण प्रस्तुत गरेका छन्।
भदौ 23-24 कुरामा आउँदा त्यो कुरा स्वीकार गरे नवयुवाहरूले, यो कुरा हामीले स्वीकार्नुपर्छ र प्रश्न उठाए यस प्रकारको विकासले मात्रै पुगेन, यस प्रकारको गतिले पुगेन, यस प्रकारको शासन सुशासनले पुगेन भनेर त्यो एउटा सडकमै विद्रोह गरेको अवस्था हो। त्यसलाई हामी स्वीकार गरेर निर्वाचनमा गयो। निर्वाचनबाट जनमत आएको छ, जनमतलाई हामी सबैले स्वीकार गरेका छौँ। हामी एउटा नेपाली कम्युनिस्ट पार्टी लोकतान्त्रिक आचरण व्यवहार पद्धतिमा विश्वास गर्छ, संविधानमा विश्वास गर्छ। हामी रचनात्मक रूपले सरकारलाई सहयोग गर्न तयार छौँ। त्यसै गरी आलोचनात्मक प्रतिपक्षको रूपमा हामीले भूमिका खेल्नेछौँ।
हामी के गरिरहेका छौँ आज र भोलि के गर्ने हो भन्नेतर्फ सरकारले आफ्नो नीति तथा कार्यक्रम बनाउँदाखेरि यस्ता कुराहरूलाई पनि समावेश गरोस् भनेर चाहिँ म यहाँ जनताको मागहरू, राष्ट्रिय स्वाधीनताको, हाम्रो सम्प्रभुताको जनताले चाहेका कुराहरू के कस्ता छन् त भन्ने कुरा म बुँदागत रूपमा वाचन गर्न चाहन्छु।
र यो सरकार केवल सत्ता सञ्चालन गर्ने संयन्त्र मात्र नभई जनताको आशा, भरोसा र भविष्यको दियो बनोस् र त्यो दियो जोगाइराख्नु हामी सबैको परम कर्तव्य हो। हामी त्यो दियो जोगाउँछौँ, तर त्यो दियो कहिल्यै डढेलोमा परिणत नहोस्। यदि त्यो दियो डढेलो बन्न खोज्छ, यदि कोसिस गर्छ भने हेक्का रहोस्, त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई निभाउने साहस हामीले राख्नुपर्छ र राख्छौँ पनि।
हाल भएका 18वटा विश्वविद्यालयहरूको व्यवस्थापन र सञ्चालनलाई राजनीतिकरणबाट मुक्त गरी पठन पाठनलाई प्रभावकारी बनाउन छाता कानुन बनाउने थियो। त्यसमा सम्पूर्ण विश्वविद्यालयहरूको कुलपति प्रधानमन्त्री हुने व्यवस्थालाई हटाएर योग्य र इमान्दार प्राज्ञिकहरूको समूहले विश्वविद्यालय सञ्चालन गर्ने भन्ने विधेयक थियो। विश्वविद्यालयलाई राजनीतिबाट मुक्त गर्न यो काम गर्नै पर्छ।
प्रतिनिधि सभाको बुधबारको बैठकमा सभामुख चयनका लागि उम्मेदवारी मनोनयन हुनेछ।
नेपालको संघीय संसदमा यसपालि विचित्रको समीकरण बनेको छ। प्रतिनिधि सभामा सत्तापक्षको झण्डै 2/3 नजिकको बहुमत, राष्ट्रिय सभामा भने पहिलो पटक सत्तापक्षविहीन भएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी 2/3 नजिकको बहुमतसहित सत्तामा पुगेपछि संसदमा शक्ति सन्तुलन एकतर्फी देखिएको छ। यसबाट संख्यात्मक रूपमा कमजोर विपक्षी दलहरूले प्रतिनिधि सभामा प्रतिपक्षको प्रभावकारी भूमिका निभाउनेमा यकिन गर्न सक्ने अवस्था छैन। उनीहरूबीच न साझा रणनीति न त स्पष्ट योजना छ। संसदको दोस्रो ठूलो दल कंग्रेस आन्तरिक विवादमै उल्झिएको छ। आफ्ना अध्यक्ष पक्राउ परेपछि एमाले पनि थलिएको छ। बाँकी दलहरूबीच पनि कुनै संवाद र समन्वय छैन। यस्तो अवस्थामा सरकारमाथि प्रभावकारी निगरानी कसरी सम्भव होला प्रश्न उब्जिएको छ। 2/3 नजिकको बलियो जनादेशसहित सत्तामा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी शुक्रबार प्रतिनिधि सभामा हाबी हुने स्पष्ट देखिन्छ। अहिलेसम्म विपक्षी दलहरूबीच सहकार्यको प्रयास नै सुरु भएको छैन, न त कुनै साझा रणनीतिको संकेत नै। यस्तो अवस्थामा संसदभित्र सत्तापक्षलाई प्रभावकारी चुनौती दिने क्षमता कमजोर देखिन्छ। प्रमुख प्रतिपक्षको हैसियतमा रहेको नेपाली कांग्रेस अहिले आफ्नै आन्तरिक विवादले ग्रस्त छ। संस्थापन र इतर पक्षबीच समानान्तर गतिविधि चलिरहेका छन्। पार्टीको ध्यान संसदमा प्रभावकारी भूमिका खेल्ने भन्दा आन्तरिक द्वन्द्व व्यवस्थापनमै केन्द्रित छ। प्रतिपक्षलाई एकजुट बनाएर साझा धारणा निर्माण गर्ने विषयमा न कंग्रेसको पहल छ न अरू कुनै दलले लिएका छन्। नेकपा एमालेको अवस्था पनि फरक छैन। अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि एमाले आन्दोलनमा छ। संसदीय नेतृत्व चयनमा पनि सबै सन्तुष्ट रहेको आधार देखिएको छैन। प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी नेकपा पनि हात बाँधेर बसेको छ। उता प्रधानमन्त्री बालेन्द्र शाहले सबै दलका सांसदहरूसँग छलफल अघि बढाइरहेका छन्। प्रधानमन्त्रीले नै प्रदेशगत रूपमा सांसदहरूसँग छलफल अघि बढाउँदा अधिकांश सांसदले सहभागी जनाएका छन्। उनीहरूले प्रधानमन्त्रीलाई सोझै निर्वाचन क्षेत्रका कुरा सुनाइरहेका छन्। प्रतिनिधि सभाको वर्षे अधिवेशन पनि सुरु भइसकेको छ। यसपटकको निर्वाचनले संसदको समीकरण मात्र नभई समग्र राजनैतिक परिदृश्य नै बदलिदिएको छ। सबैको चासो अब एउटै छ, 2/3 नजिकको बहुमत बोकेको सत्ता पक्ष संसदमा कसरी प्रस्तुत हुन्छ। विगतमा म्याजिक नम्बरको राजनैतिक खेलाडी बनेका पुष्पकमल दाहाल प्रचण्ड नेकपाको संसदीय दलका नेता भएका छन्। तर कमजोर आकारको नेकपा पनि स्पष्ट रणनीतिमा छैन। एमालेबाट रामबहादुर थापा बादल संसदीय दलका नेता भएका छन्। तत्कालीन माओवादीका सहकर्मी प्रचण्ड र बादलले छुट्टा छुट्टै दलबाट संसदमा कस्तो भूमिका निभाउँछन् समयले नै देखाउनेछ। हर्क साम्पाङको उपस्थितिले संसदमा केही आवाज उठाउने नै छ, तर न्यून संख्याको त्यो आवाज धेरै नै प्रभावकारी होला भन्ने विश्वास गर्न सकिँदैन। समग्रमा हेर्दा विपक्षी दलहरू दिशाहीन हुँदा अबको संसदमा उनीहरू सत्ता पक्षको थिचोमिचोमा पर्न सक्ने संकेत देखिन्छन्। उता राष्ट्रिय सभामा पहिलो पटक सत्ता पक्षको प्रतिनिधित्व भने शून्य भएको छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।
माउन्टेन समाचार पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ बाँकी समाचार। सहकारी संस्थाहरूमा देखिएको व्यापक अनियमितता र त्यसबाट उत्पन्न निक्षेपकर्ताको पीडा आजको सबैभन्दा जटिल आर्थिक तथा सामाजिक समस्यामध्ये एक बनेको छ। हजारौं सर्वसाधारणले आफ्नो पसिना बगाएर जम्मा गरेको रकम जोखिममा परेको छ। त्यसैले सरकारी पैसा खर्च नगरी सहकारी पीडितको निक्षेप फिर्ता गर्न विकल्पहरू खोज्न आवश्यक देखिन्छ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले सहकारी पीडितसँग प्रत्यक्ष छलफल सुरु गरेको छ। सरकारले 100 दिनभित्र साना सहकारी बचतकर्ताहरूलाई रकम फिर्ता गराउने लक्ष्यसहित अघि बढिरहेका बेला मन्त्रालयले पीडितहरूसँग संवाद थालेको बताइएको छ। देशभरका विभिन्न सहकारीका पीडितहरूले मन्त्रालयमै पुगी आफ्ना समस्या र गुनासा राखिरहेका छन्। लामो समयदेखि बचत फिर्ता नपाउँदा मारमा परेका सर्वसाधारणले प्रत्यक्ष रूपमा आफ्नो अवस्था सुनाउने अवसर पाएका छन्। सरकारले सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्न चरणबद्ध रूपमा काम अघि बढाएको र विशेष गरी साना बचतकर्ताहरूलाई राहत दिने योजनामा केन्द्रित रहेको मन्त्रालयको दावी छ। तर समस्याग्रस्त सहकारीका बचतकर्ताको पैसा कसरी फिर्ता गर्ने भन्ने प्रश्न भने अनुत्तरित नै छ। सबै पैसा तुरन्त फिर्ता गर भन्ने माग पीडितहरूको रहेको बुझ्न गाह्रो छैन। नीतिगत रूपमा भने यो सोचे जति सहज पनि छैन। राज्यले सबै रकम तिर्यो भने करदाताको पैसा निजी संस्थाको असफलताको मूल्य तिर्नमा खर्च हुन्छ। अर्कातर्फ राज्यले केही नगरे बचतकर्ता असहाय हुने अवस्थाको सृजना भएको छ। हालसम्म समस्याग्रस्त घोषणा भएका 23वटा सहकारीको व्यवस्थापनको काम गरिरहेको छ, जसमध्ये 3वटा सहकारी संस्थाको समस्या समाधान गरिसकेको दावी समितिको छ। यस्तै 2075 देखि हालसम्म भने समितिले 4988 बचतकर्ताको 2 अर्ब 58 करोड 18 लाख 76 हजार 652 रुपैयाँ बराबरको बचत फिर्ता तथा मिलान कार्य गरिसकेको छ। 56,105 बचतकर्ताको 29 करोड 82 लाख 8 हजार 128 रुपैयाँ बराबरको बचत रकम आंशिक रूपले मात्रै फिर्ता गर्न सकेको देखिन्छ। उक्त तथ्याङ्क अनुसार समितिले हालसम्म 61,094 बचतकर्ताको 3 अर्ब 71 करोड 66 लाख 5 हजार 654 रुपैयाँ बराबरको मात्रै बचत रकम फिर्ता गर्न सफल भएको छ। सञ्चालकको मनोमानीले गर्दा सहकारीमा समस्या आएको भन्ने सर्वसाधारण बचतकर्ताले समेत बुझिसकेका छन्। नियामक निकायले सहकारीलाई नियमन गर्न नसक्दा पनि यो समस्या विकराल बनेकोमा दुई मत छैन। तीन खम्बे अर्थनीतिलाई अंगालेको सरकारले अर्थतन्त्र सुधारका लागि सहकारीमा देखिएको समस्या समाधान गर्न नीतिगत सुधारमा तत्परता देखाउन आवश्यक छ। 7 दशकभन्दा लामो संस्थागत अभ्यास गरिसकेको नेपालको सहकारीको विकास र विस्तारमा थुप्रै समस्या र चुनौती देखिएका छन्। संख्यात्मक वृद्धिसँगै सहकारीको गुणात्मक विकासमा ध्यान दिन नसक्दा सहकारी क्षेत्र र यसका नियामक निकायमाथि नै प्रश्न चिन्ह खडा भएको हो। सहकारी संस्थाको साइनबोर्ड प्रयोग गरेर सहकारीको मूल्य मान्यता र सिद्धान्तको विपरीत रहेर वित्तीय संस्थाहरूको नक्कल तथा गैर बैंकिङ प्रणालीको अवलम्बन गर्दा नेपाली सहकारी क्षेत्र कमजोर मात्र भएन, समग्र अर्थतन्त्र नै धराशायी हुने अवस्थामा पुग्यो। सहकारीले गलत प्रयोग र सिद्धान्त विपरीतको नतिजा स्वरूप अहिले धेरै सहकारीहरू समस्याग्रस्त घोषित भएका छन् भने सर्वसाधारण आफ्नो बचत रकम फिर्ताको माग गर्दै सडकमा उत्रिनुपर्ने अवस्था सिर्जना भएको छ। माउन्टेन टेलिभिजनका लागि अर्थ राजनैतिक ब्युरो।
चैत शुक्ल पूर्णिमाका अवसरमा बालाजु 22 धारामा बिहिबार विशेष मेला लागेको छ, जहाँ बिहानैदेखि देशका विभिन्न जिल्लाबाट आएका भक्तजनहरूको घुइँचो लागेको छ। धार्मिक विश्वास अनुसार यस दिन यहाँ स्नान गर्दा पाप पखालिने, रोग निको हुने र मनोकामना पूरा हुने जनविश्वास रहँदै आएको छ। एक रिपोर्ट।
चैते शुक्ल पूर्णिमाका दिन हामी बालाजु स्थानमा छौँ, जहाँ यस बालाजु 22 धारामा विभिन्न दर्शनार्थी तथा भक्तजनहरूको घुइँचो लागेको छ। यो दृश्यमा तपाईहरूले देख्न नै सक्नुभयो, यहाँ अधिकांश नेपालीहरू यहाँ आएर दर्शन गरिरहेका छन्, स्नान गरिरहेका छन्। ऐतिहासिक र धार्मिक महत्त्व बोकेको यस बालाजु स्थानमा हरेक वर्ष मेला लाग्ने गरेको छ र यस मेलामा भक्तजनहरू कुन विश्वासका साथ यहाँ आउने गर्छन् भनेर जान्नका लागि पनि आज हामी बालाजु 22 धारामा आइपुगेका छौँ र यस्तो हरेक वर्ष लाग्ने मेलाको संरक्षण कति भइरहेको छ, प्रवर्धन कति भइरहेको छ र कतै लोप भइरहेको त छ कि छैन भनेर जान्नका लागि पनि आज हामी बालाजु आइपुगेका छौँ।
यो रुखको चाहिँ तपाईँको यो जुन 22 धारा छ नि, त्यहाँबाट पानी बग्ने भएको भएर अनि तपाईँको जुन छाला सम्बन्धी रोग हुन्छ नि, त्यो रोग बिसोक होस् भनेर, निको होस् भनेर चाहिँ मान्छेहरू यहाँ चाहिँ नुहाउन आउने एउटा किंवदन्ती छ, हामीले थाहा भएको चाहिँ। पहिलाको भन्दा जस अलिकति राम्रो पनि भएको छ यो मेला होइन। पहिला चाहिँ भिडभाड बढी देखिन्थ्यो।
बालाजुमा मेला लाग्ने दिन हो आज। त्यो माथि चाहिँ जामाचो भन्ने माथि डाँडा धारा छ, त्यो त्यहाँ माथि मान्छे पुगेर त्यहाँ पूजा गरेर यहाँ स्नान गर्यो भने अनि आफ्नो शरीरको रोगहरू सबै निको हुने र मनोआकांक्षा चाहिँ पुरा हुने चाहिँ विश्वास लिएर मान्छेहरू आउँछन् र सबै मान्छे सकेसम्म आउँछन् यहाँ। अनि त्यसकारण यसको यो जस्तै मुक्तिनाथमा 108 को धारा जस्तै यो बालाजुको 22 धाराको महत्त्व निकै छ कि।
यो चाहिँ खास गरी यो हरेक साल चैत्र शुक्ल पूर्णिमाका दिनदेखि यो परापूर्वकालदेखि नै एउटा जनविश्वास के रहेको छ भने यो चाहिँ 22 धारामा आजको दिन यसरी यो मेलामा आएर यसरी यो 22 धाराको पानीले नुहाउँदाखेरि यो मान्छेमा भएको मान्छेलाई लागेको यो चर्म रोगहरूको चाहिँ अन्त्य हुने विश्वास छ। त्यसै गरी यो 22 धाराको माथिपट्टि हाम्रो नेवारी भाषामा चाहिँ नेवारी नाम चाहिँ हाम्रो प्याथो अजिमा भन्छ। जसै हामी चाहिँ यहाँ शीतला माजु शीतला अजिमाको नामले पनि चिन्नुहुन्छ। उहाँको आजको दिन यस र अरू बेलामा पनि पूजा गर्दा चाहिँ अब पहिला पहिला यो जुन हाम्रो यो औषधि उपचारको त्यो विकास नहुँदाखेरि यो विफर रोगलाई चाहिँ निको पार्नको लागि चाहिँ यो हाम्रो शीतला माजुको प्याथो अजिमामा आएर पूजा गरिसकेपछि विफर रोग निको हुने जनविश्वास रहेको छ।
अब हाम्रो बाइसधारा मेला सधैँ लागिरहेको हुन्छ। अनि हामी पहिला पहिला नारायणस्थानबाट आएर यहाँ सेक्युरिटी गार्ड पनि बसिन्थ्यो, अहिले चाहिँ आएको छैनौँ। अनि रमाइलो लागिरहन्छ अनि आइरहन्छौँ हामी। म बिहानै आएर नुहाएर गएको, त्यो लुतो खटिराहरू होइन यस्तो आउँछ भनेर अनि नुहाउने भनेर भनौँ भन्ने परम्परा छ, त्यही भएर।
ऐतिहासिक र धार्मिक महत्त्व बोकेको यस बालाजुको बाइसधारा मन्दिरमा तपाईहरूले देख्नुभयो, यहाँ अधिकांश र धेरै दर्शनार्थी तथा दर्शकहरूको उपस्थिति रह्यो र उनीहरूले स्नान गरिरहेका छन्। स्नान गरे बापत गोसाइकुण्ड तथा मुक्तिनाथको दर्शन गरे जस्तै बराबरको हुन्छ भन्ने उनीहरूले विश्वास व्यक्त गरेका छन् र स्नान गरे बापत यहाँ बाइसधारामा जति पनि दर्शनार्थी आएका छन् उनीहरूको रोग सत्यानाश हुन्छ, उनीहरूलाई पहिल्यैदेखि सताइरहेको रोगको अन्त्य हुन्छ भन्ने विश्वास उनीहरूले राखेका छन्। र अहिलेको नयाँ पुस्तामा यस्तो धर्म संस्कृतिहरूको बारेमा कमै जानकारी हुन्छ भने अहिलेको यो दृश्यले तपाईँहरू देख्न सक्नुभयो, यहाँ हरेक युवादेखि वृद्ध वृद्धासम्म पनि सहभागी भएर दर्शन गरिरहेका छन्। यस कारणले गर्दा नयाँ पुस्ताले पनि धार्मिक र सांस्कृतिक महत्त्व बुझिरहेका छन् भन्ने पुष्टि हुन्छ र आगामी दिनहरूमा, आगामी वर्षहरूमा पनि यस्तो मेलाले निरन्तरता पाउनुपर्छ भन्ने सबैको अपेक्षा छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।
नेपालमा एकै महिनामा 1,20,000 पर्यटक भित्रिएका छन्। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार सन् 2026 को मार्चमा 1,20,516 विदेशी पर्यटक नेपाल भित्रेका हुन्। त्यसमध्ये दक्षिण एसियाली सार्क मुलुकबाट मात्रै 42,668 पर्यटक नेपाल आएका छन्, जुन कुल आगमनको करिब 35.4% हो। यसमध्ये भारतबाट सबैभन्दा धेरै 25,728, श्रीलङ्काबाट 10,759 र बङ्गलादेशबाट 4,676 पर्यटकले नेपाल भ्रमण गरेका छन्। चीनबाट 11,220, म्यानमारबाट 6,020 र थाइल्यान्डबाट 3,897 पर्यटक नेपाल आएका छन्। जापान, मलेसिया र दक्षिण कोरियाबाट समेत उल्लेख्य आगमन भएको छ। अन्य एसिया क्षेत्रबाट 33,436 पर्यटक भित्रेका छन्। तथ्याङ्क अनुसार विकसित मुलुकबाट नेपाल घुम्न आउने पर्यटकको सङ्ख्यामा भने केही कमी आएको छ। मार्चमा युरोपबाट जम्मा 20,876 पर्यटक आएका छन्। यो अघिल्लो वर्षको तुलनामा 18.9% कमी हो। समीक्षा अवधिमा अमेरिकाबाट आउने पर्यटकको सङ्ख्यामा पनि भारी गिरावट आएको छ। पश्चिम एसियाको देखिएको तनावले युरोप र अमेरिकाबाट पर्यटक आगमन वृद्धिमा असर परेको हो। पोहोर मार्चमा 1,21,687 विदेशी पर्यटक नेपाल भित्रिएको तथ्याङ्क छ।
नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव नेफ बिहिबारबाट सुरु हुने भएको छ। यही चैत 23 गतेसम्म चल्ने महोत्सवको नवौं संस्करणको बिहिबार काठमाडौँमा उद्घाटन गरिएको हो। महोत्सवको उद्घाटन सत्रमा बलिउड फिल्म सोलेका निर्देशक रमेश सिप्पी सहित स्वदेशी तथा विदेशी चलचित्रकर्मीहरूको बाक्लो उपस्थिति रहेको छ। महोत्सव अवधिभर स्वदेशी तथा विदेशी चलचित्रहरू प्रदर्शन गरिने बताइएको छ। महोत्सवले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सशक्त फिल्म उत्सव हुने आयोजकको विश्वास गरिएको छ। नेफको नवौं संस्करणमा दर्शकहरूले 5 दिनभित्र 40 देशका 88 चलचित्रहरू हेर्न पाउनेछन् र चलचित्रकर्मीहरूसँग अन्तर्क्रिया समेत गर्ने अवसर पाउनेछन्। विश्व प्रतिष्ठित Cannes, Berlin, Venice, Tribeca, Shanghai, Locarno, Busan, Goa लगायत चलचित्र महोत्सवमा सहभागी भएका र अवार्ड जितेका फिचर चलचित्र, सर्ट फिल्म, एआईबाट बनेका चलचित्र र डकुमेन्ट्रीहरू गरी 40 देशका 88वटा चलचित्रहरू नेफले छनौट गरेको हो। विश्वभरका कथाहरूको उत्सव नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव भन्ने नारालाई निरन्तरता दिइएको छ। नेफको शीर्ष अवार्ड सर्वोत्कृष्ट अन्तर्राष्ट्रिय फिचर चलचित्रका विजेता गौतम बुद्ध अवार्डबाट 1500 अमेरिकी डलर नगद र ट्रफी, सर्वोत्कृष्ट राष्ट्रिय चलचित्रका विजेता 1 लाख नगद र ट्रफी, डकुमेन्ट्री फिल्म विधामा सर्वोत्कृष्टले माउन्टेन एभरेस्ट अवार्ड विजेता घोषित भई पुरस्कार स्वरूप 1000 अमेरिकी डलर र ट्रफी प्राप्त गर्नेछन्।
सामूहिक बलात्कारपछि हत्या गरिएकाहरूको न्यायको माग गर्दै माइती घरमा प्रदर्शन गरिएको छ। सडक सङ्घर्ष समितिले बिहिबार माइती घरमा प्रदर्शन गरेको हो। सामूहिक बलात्कारपछि हत्या गरिएकी इनिसा बीका रेश्मिका परियार, देवीसरा खत्री, निर्मला पन्त लगायतको न्यायको लागि प्रदर्शन गरिएको सडक सङ्घर्ष समितिले जनाएको छ। प्रदर्शनमा सहभागीहरूले बलात्कारीलाई फाँसी दिई महिला अधिकारको रक्षा गर, छोरी सुरक्षित भएर मात्रै समाज सुरक्षित हुन्छ, बलात्कार पछिको क्रूर हत्यारालाई हदैसम्मको सजाय एउटै मृत्युदण्ड, चुप लाग्नु अपराधलाई साथ दिनु हो, चेतावनी सहित चेतना डर लगायतका नारा लेखिएका प्ले कार्ड बोकेका थिए। प्रदर्शनकारीले मृतकको फोटो र न्यायको माग गरिएको प्ले कार्ड ताराजोमा राखेर पनि प्रदर्शन गरेका थिए। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। ललितपुर महानगरपालिकाले बिहिबार वातावरण भ्यान सुरु गरेको छ। ललितपुर महानगरका मेयर चिरीबाबु महर्जनले वातावरण भ्यान सुरु गर्नुभएको हो। वातावरण संरक्षण तथा सरसफाई व्यवस्थापनलाई प्रभावकारी बनाउने उद्देश्यसहित सञ्चालनमा ल्याइएको यस भ्यान मार्फत महानगर क्षेत्रमा अनुगमन र कारबाहीलाई थप सशक्त बनाइने बताइएको छ। अभियानमा वातावरण प्रहरीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछन्। उनीहरूले खुला रूपमा बालिएका आगो निभाउने, प्लास्टिकजन्य वस्तु जलाउन रोक्ने, अत्याधिक धुवा फाल्ने सवारी साधन तथा उद्योगहरूको अनुगमन गर्नेछन्। साथै जथाभावी फोहोर फाल्ने, ध्वनि प्रदूषण गर्ने, अव्यवस्थित रूपमा विज्ञापन टाँस्ने तथा रुख बिरुवामा क्षति पुर्याउने कार्यमा कडाइका साथ कारबाही गरिनेछ। महानगरपालिकाले यस पहलले स्वच्छ, हरित र व्यवस्थित ललितपुर निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउने नगर प्रहरी प्रमुख सीताराम हाछेतुले जानकारी दिनुभयो।
हनुमान जयन्ती बिहिबार चैत्र शुक्ल पूर्णिमाका दिन हनुमान जयन्ती भव्य रूपमा मनाइएको छ। हिन्दू धर्मावलम्बीहरूले भगवान हनुमानको जन्मोत्सवको रूपमा यो पर्वलाई विशेष महत्त्वका साथ मनाउने गर्छन्। देशका विभिन्न भागमा हनुमान मन्दिरहरूमा भक्तजनहरूको खुइचो लागेको छ। काठमाडौँको प्रसिद्ध हनुमान ढोका, साँखु, बौद्ध, पशुपतिनाथ लगायतका क्षेत्रमा बिहानदेखि पूजा आराधना, हनुमान चालिसा पाठ र भजन कीर्तनको कार्यक्रम आयोजना गरिएको छ। भक्तहरूले सिन्दूर, फलफूल र माला चढाएर हनुमानजीको दर्शन गरेका छन्। हनुमानलाई बल, बुद्धि, शक्ति र सङ्कटमोचनको प्रतीक मानिन्छ। भगवान रामका परम भक्त हनुमानको जन्म चैत्र महिनाको पूर्णिमा तिथिमा भएको मान्यता छ। यो दिन भक्तहरूले हनुमानको पूजा गर्दा शारीरिक तथा मानसिक शक्ति प्राप्त हुने विश्वास गरिन्छ। प्रधानमन्त्री कार्यालयले पनि सामाजिक सञ्जाल मार्फत हनुमान जन्म जयन्तीको शुभकामना व्यक्त गर्दै राष्ट्रिय एकता र भक्त र भक्तिको भावनालाई प्रोत्साहन दिन आह्वान गरेको छ। यो अवसरमा विभिन्न धार्मिक सङ्घ संस्था, मठ मन्दिर र स्थानीय समुदायले भजन कीर्तन, सत्सङ्ग तथा प्रसाद वितरणका कार्यक्रम राखेका छन्। विशेष गरी बालबालिकाहरूले हनुमानको वेशभूषा धारण गरेर रमाइलो गर्दै पर्व मनाएका छन्।
सरकारले सुशासनका लागि 100 बुँदे शासकीय सुधार कार्यसूची सार्वजनिक गरेको छ। कार्यसूचीले कृषि क्षेत्रमा किसानलाई उचित मूल्य र भुक्तानी सुनिश्चित गर्ने भनेको छ। यसैगरी पर्यटन प्रवर्धनका लागि दुर्गम क्षेत्रमा पूर्वाधार विकास र नेपाललाई आरोग्य पर्यटनको केन्द्र बनाउने लक्ष्य समेत लिएको छ। एक रिपोर्ट।
सुशासनको प्रत्यक्ष अनुभूति गराउन भन्दै 100 बुँदे शासकीय सुधार कार्यसूची सार्वजनिक गरेको छ। चैत 13 गते बसेको नयाँ मन्त्री परिषदको पहिलो बैठकले स्वीकृत गरेको शासकीय सुधार कार्यसूचीमा 5 देखि 1000 दिनसम्मको समय सीमा तोकेर परिणाममुखी काम गर्ने अठोट लिएको छ। यसले कृषि र पर्यटन जस्ता उत्पादनशील क्षेत्रमा समेत जवाफदेहिताको नयाँ मानक स्थापित गर्ने प्रयास गरेको छ। कृषि क्षेत्रलाई व्यवस्थित र किसान मैत्री बनाउन निकै विस्तृत र समयबद्ध योजनाहरू छन्। किसानले आफ्नो उत्पादनको उचित मूल्य नपाउने समस्या अन्त्य गर्न 30 दिनभित्र प्रमुख खाद्यान्न बालीहरूको न्यूनतम समर्थन मूल्य निर्धारण गर्ने प्रक्रिया सुरु गरिनेछ। किसानका लागि कृषि उपज खरिद गरेको 25 दिनभित्र अनिवार्य भुक्तानी हुनुपर्नेछ, नभए ब्याज सहित दिनुपर्ने निर्देशिका तत्काल जारी गरिनेछ। प्रत्येक पालिकामा साप्ताहिक हाट बजार र एक पालिका एक चिस्यान केन्द्र कार्यक्रम सुरु गर्न 10 दिनभित्र सम्भाव्यता अध्ययन गरिनेछ। किसानलाई प्रविधिमा जोड्ने यसै कृषि ऋणको जोखिम भार घटाई किसानलाई सस्तो ब्याजमा ऋण उपलब्ध गराउने पनि सरकारले भनेको छ। सरकारले पर्यटन क्षेत्रलाई अर्थतन्त्रको बलियो खम्बा बनाउने परम्परागत पर्यटन भन्दा माथि उठेर नयाँ योजनाहरू ल्याएको छ। उदयपुरको कोशी आसपास, अछामको रामा रोशन, बाजुराको बडी मालिका, दार्चुलाको अपी र लमजुङको दोर्दी हिमाल जस्ता दुर्गम तर सम्भावनायुक्त क्षेत्रमा पर्यटकीय पूर्वाधार विकास गर्न एक महिनाभित्र कार्यान्वयन योग्य खाका तयार पारिनेछ।
नेपाललाई विश्वकै आरोग्य पर्यटनको हब बनाउने ठूलो लक्ष्य राखेको छ, जसका लागि 15 दिनभित्र विशिष्ट रणनीति जारी गरी योग, ध्यान र आयुर्वेदलाई पर्यटनसँग जोडिनेछ। सन् 2027लाई नेपाल आरोग्य वर्षको रूपमा मनाइनेछ। लगानीकर्तालाई आकर्षित गर्न निजी क्षेत्र संरक्षण एवं प्रवर्धन रणनीति लागू गरिनेछ। पर्यटकीय गन्तव्य पुग्ने सडक र पूर्वाधारका आयोजनालाई समयमै सम्पन्न गर्न कडा निगरानी राख्ने व्यवस्था गरेको छ। धेरै महत्वाकांक्षी तर नतिजामुखी कार्यसूची पक्का कार्यान्वयनका लागि गम्भीर चुनौतीहरू भने छँदैछन्। नेपालको परम्परागत र सुस्त कर्मचारी तन्त्रलाई 7 देखि 30 दिनभित्र काम गराउनका लागि सबैभन्दा ठूलो चुनौती हुनेछ। बिचौलियाहरूको अवरोधका कारण न्यूनतम समर्थन मूल्य र समयमै भुक्तानीको व्यवस्था लागू गर्न कठिन हुन सक्ने जानकारहरूले औल्याएका छन्। त्यस्तै विकट भौगोलिक क्षेत्रमा पर्यटकीय पूर्वाधार निर्माणका लागि चाहिने ठूलो बजेट व्यवस्थापन र संघ, प्रदेश तथा स्थानीय तह बीचको समन्वय नभइरहेको अहिलेको अवस्थाले पनि कार्यसूचीमा तोकिएको समयसीमा प्रभावित हुन सक्ने जोखिम छ। चुनौतीका बावजुद यी बुँदाहरू सफल कार्यान्वयन भएमा नेपालले विकासको नयाँ गति प्राप्त गर्ने निश्चित छ। कृषिमा समेटिएका प्रावधानहरूले उत्पादन वृद्धि गरी आयात प्रतिस्थापन गर्ने र युवाहरूलाई विदेश पलायन हुनबाट रोक्ने सम्भावना छ। समग्रमा सरकारले अघि सारेको 100 बुँदे कार्यसूचीले कृषिमा आत्मनिर्भरता र पर्यटनमा सपना देखाएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
नेपालको माध्यमिक शिक्षा परीक्षा एसईई बिहिबारदेखि देशभर एकैसाथ सुरु भएको छ। 8 बजेदेखि सुरु भएको परीक्षाको पहिलो दिन अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा सकिएको छ। यसपटकको एसईईमा देशभर र वैदेशिक केन्द्रसहित गरी 5,12,000 भन्दा बढी विद्यार्थीहरू सहभागी भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। परीक्षालाई विगतको तुलनामा थप व्यवस्थित, प्रविधि मैत्री र नतिजामुखी बनाउन विशेष रणनीतिक योजना बोर्डले अघि सारेको छ। परीक्षामा उत्तर पुस्तिका परीक्षणको विकेन्द्रीकरण र नतिजामा तीव्रता अभ्यास गर्न लागेको बोर्डले जनाएको छ। सरकारले विद्यार्थीको भविष्य र समयलाई मध्यनजर गर्दै परीक्षा सकिएको एक महिनाभित्रै नतिजा प्रकाशन गर्ने तयारी गरेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलको निर्देशनअनुसार बोर्डले उत्तर पुस्तिका परीक्षणको परम्परागत शैलीमा परिवर्तन गरेको छ। विगतमा एक प्रदेशको उत्तर पुस्तिका अर्को प्रदेशमा पठाउने र गोप्य केन्द्रहरू तोकेर परीक्षण गर्दा ओसार पसार र समन्वयमा धेरै समय लाग्ने समस्या अब नहुने भएको छ। यस वर्ष बोर्डले जुन परीक्षा केन्द्रमा परीक्षा भएको त्यही क्षेत्रका परीक्षण केन्द्रबाट उत्तर पुस्तिका परीक्षण गर्ने निर्णय गरेको छ।
पश्चिम एसिया क्षेत्रमा पछिल्लो समय चुलिँदै गएको द्वन्द्व र अस्थिरताले विश्व अर्थतन्त्रलाई नै सन्तुलित बनाउने संकेत देखिएको छ। यस्तो संवेदनशील परिस्थितिमा आयातमा अत्यधिक निर्भर रहेको नेपालको अर्थतन्त्रमा गम्भीर धक्का पुग्ने प्रक्षेपण समेत हुन थालेका छन्। एक रिपोर्ट। नेपालको कुल आयातमा पेट्रोलियम पदार्थको हिस्सा उच्च छ। पश्चिम एसियाका प्रमुख तेल उत्पादक राष्ट्रहरूमा द्वन्द्व चर्किँदा अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य आकाशिन थालेको छ, जसको परिणामस्वरूप उपभोक्ता स्तरमा मूल्य वृद्धि, उत्पादन लागतमा वृद्धि र आर्थिक गतिविधिमा मन्दी आउन सक्ने खतरा देखिसकेको छ। अर्कोतर्फ पश्चिम एसियामा कार्यरत नेपाली श्रमिकहरूको सुरक्षासँगै रोजगारीको स्थायित्व पनि जोखिममा परेको छ। यस्तो संवेदनशील परिस्थितिमा आयातमा अत्यधिक निर्भर रहेको नेपालको अर्थतन्त्रमा गम्भीर धक्का पुग्ने प्रक्षेपण भइरहेका छन्। यसैबीच पश्चिम एसिया क्षेत्रमा चुलिदो तनावले नेपालको अर्थतन्त्रमा गम्भीर धक्का लाग्न सक्ने भन्दै एसियाली विकास बैंक एडिबीले चेतावनी दिएको छ। एडिबीद्वारा हालै प्रकाशित एक प्रतिवेदन अनुसार यो द्वन्द्व लम्बिएमा नेपाल जस्ता विप्रेषणमा आधारित मुलुकहरूले बहुपक्षीय आर्थिक चुनौतीको सामना गर्नुपर्ने देखिन्छ। पश्चिम एसियामा केन्द्रित यो संकटले विशेष गरी दक्षिण एसियाली देशहरूलाई बढी असर पार्ने देखिएको छ, जहाँ ठूलो संख्यामा श्रमिकहरू खाडी मुलुकमा कार्यरत छन्। यस्ता देशमा रेमिट्यान्स आप्रवाह घट्दा विदेशी मुद्रा आम्दानीसँगै घरेलु मागमा समेत कमी आउने जोखिम रहेको एडिबीको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनका अनुसार नेपालको हकमा पश्चिम एसियाबाट प्राप्त हुने रेमिट्यान्स अर्थतन्त्रको महत्त्वपूर्ण आधार भएकाले त्यहाँको आर्थिक गतिविधिमा आएको गिरावटको प्रत्यक्ष असर पर्न सक्ने प्रतिवेदनले संकेत गरेको छ। खाडी क्षेत्रमा रोजगारी र आम्दानी घटेमा नेपाली कामदारबाट आउने रेमिट्यान्समा कमी हुने र यसले समग्र अर्थतन्त्रलाई कमजोर बनाउने जोखिम औँल्याइएको छ। त्यसैगरी द्वन्द्वका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेल तथा ग्यासको मूल्य तीव्र रूपमा उल्लेख गर्दै एडिबीले ऊर्जा आयातमा निर्भर देशहरूमा यसको असर थप गम्भीर हुने जनाएको छ। ऊर्जा मूल्य वृद्धिले उत्पादन लागत र ढुवानी खर्च बढाउने हुँदा उपभोक्ता मूल्यमा दबाव सिर्जना हुने र मुद्रास्फीति बढ्ने सम्भावना रहेको उल्लेख गरेको छ। एडिबीको आकलन अनुसार द्वन्द्व लम्बिएमा विकासशील एसियामा मुद्रास्फीति 3.2% बिन्दुसम्म बढ्न सक्छ भने आर्थिक वृद्धि 1.3% बिन्दुसम्म खुम्चिन सक्ने देखिएको छ। वित्तीय बजारमा अस्थिरता बढ्ने, पुँजी बाहिरिने र स्थानीय मुद्रामा दबाव पर्ने जोखिम समेत औँल्याइएको छ। अमेरिकी डलर बलियो हुँदा आयात महँगो हुने र बाह्य सन्तुलनमा दबाव पर्ने अवस्था सिर्जना हुन सक्ने पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनले नेपाल जस्ता देशहरूले ऊर्जा मूल्य वृद्धि, रेमिट्यान्समा गिरावट र वित्तीय कडाइको त्रिपक्षीय दबाव एकैपटक सामना गर्नुपर्ने अवस्था आउन सक्ने जनाएको छ। द्वन्द्व छोटो अवधिमा सीमित रहे असर पनि सीमित रहने, तर लामो समयसम्म जारी रहेमा आर्थिक वृद्धि सुस्त हुने, महँगी बढ्ने र समग्र आर्थिक स्थायित्वमै चुनौती आउन सक्ने एडिबीको निष्कर्ष छ। यस्तै आर्थिक तथा वित्तीय चुनौतीहरू सामना गर्न एसियाली विकास ब्याङ्क एडिबीले विकासोन्मुख सदस्य राष्ट्रहरूका लागि विशेष सहायता प्याकेजको समेत घोषणा गरेको छ। यस्तो जटिल अवस्थालाई ध्यानमा राख्दै नेपाल आफैले पनि दीर्घकालीन रणनीति अवलम्बन गर्नु अपरिहार्य छ। पश्चिम एसियाको तनाव नेपालका लागि प्रत्यक्ष रूपमा देखिने भन्दा गहिरो प्रभाव पार्ने सङ्कटका रूपमा उदाउने कुरालाई बिर्सिनु हुँदैन। समयमै सचेत नहुने हो भने यसको असर आर्थिक मन्दी, बेरोजगारी वृद्धि, जीवनयापनको स्तरमा गिरावटका रूपमा प्रकट हुन सक्छ। त्यसैले सरकार, निजी क्षेत्र र सरोकारवालाहरूबीच सहकार्य गर्दै सम्भावित जोखिम न्यूनीकरणतर्फ अग्रसर हुनु नै आजको मुख्य आवश्यकता बनेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट।
Extreme Energy Drink.
Nepal राष्ट्र बैंकले रेमिटान्स कम्पनीहरूको न्यूनतम चुक्ता पुँजी पुर्याउने समय सीमा 2 वर्ष थप गरेको छ। राष्ट्र बैंकले विप्रेषण विनिमयावली 2079 दोस्रो संशोधन मार्फत रेमिटान्स कम्पनीहरूले 2087 असार मसान्तभित्र न्यूनतम 10 करोड रुपियाँ चुक्ता पुँजी पुर्याउनु पर्ने नयाँ व्यवस्था गरेको हो। नयाँ व्यवस्थाले 2085 असार मसान्तभित्रै कायम गर्नुपर्ने प्रावधानमा 2 वर्ष थप गरेको हो। राष्ट्र बैंकले यसअघि चरणबद्ध रूपमा पुँजी वृद्धि गर्न निर्देशन दिएको थियो, जसअनुसार 2081सम्म 3 करोड, 2082सम्म 4 करोड, 2083सम्म 6 करोड, 2084सम्म 8 करोड र 2085सम्म 10 करोड रुपियाँ पुर्याउनु पर्ने व्यवस्था थियो। तर नयाँ संशोधनपछि त्यो लक्ष्य हटाएको छ र सिधै 2087सम्म 10 करोड पुँजी पुर्याउनु पर्ने प्रावधान राखिएको छ। राष्ट्र बैंकले रेमिटान्स कारोबारलाई थप व्यवस्थित बनाउने व्यवस्था समेत गरेको छ। संशोधन मार्फत विप्रेषण कारोबारका लागि इजाजत पत्र दिने, नवीकरण गर्ने र निलम्बन तथा खारेज गर्ने, कसुर दण्ड सम्बन्धी व्यवस्था र कम्पनीहरू गाभ्ने, गाभिने वा प्राप्त गर्ने प्रक्रियालाई स्पष्ट गरिएको छ। नयाँ व्यवस्था अनुसार विप्रेषण कम्पनीहरूले राष्ट्र बैंकको अनुमति लिएर सहायक कम्पनी मार्फत भुक्तानी सेवा प्रदायक वा भुक्तानी प्रणाली सञ्चालक सम्बन्धी काम गर्न सक्नेछन्। साथै रेमिटान्स कार्ड जारी गरेर कारोबार गर्न र राष्ट्र बैंकले तोकेका अन्य काम पनि गर्न पाउनेछन्। बैंक तथा वित्तीय संस्थालाई समेत विप्रेषण कारोबार गर्न अनुमति दिइएको छ। इजाजत पत्र लिनका लागि विप्रेषण कम्पनीले न्यूनतम 25 करोड चुक्ता पुँजी कायम गर्नुपर्नेछ। अन्य कम्पनीका हकमा न्यूनतम 10 करोड पुँजी आवश्यक हुनेछ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी अन्तरिक्ष निकाय नासाले आर्टेमिस 2 नामक चन्द्र अभियान सफलतापूर्वक प्रक्षेपण गरेको छ।
अमेरिकाको फ्लोरिडा केप क्यानावेरलमा रहेको केनेडी स्पेस सेन्टरबाट उडेको यो अन्तरिक्षयानले अहिले पृथ्वीको फन्को मारिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यो अन्तरिक्ष मिसनमा 3 जना अमेरिकी अन्तरिक्ष यात्री रिड वाइजमन, क्रिस्टिना कोच र भिक्टर ग्लोभर तथा एक क्यानाडियन अन्तरिक्ष यात्री जेरेमी हेन्सन हुनुहुन्छ। 10 दिन यो यानमा बिताउने अन्तरिक्ष यात्रीले चन्द्रमामा पाइला नटेक्ने तर चन्द्रमाको फन्को मार्ने योजना बनाएका छन्। यो मिसन मानिसलाई पुनः चन्द्रमातर्फ लैजाने ऐतिहासिक योजनाको महत्त्वपूर्ण चरण हो। यस अभियानमा अन्तरिक्ष यात्रीहरूले चन्द्रमाको वरिपरि परिक्रमा गर्नेछन् र पृथ्वीमा फर्कनेछन्। चालक दलले अन्तरिक्षबाट पृथ्वी र चन्द्रमाको दृश्यहरूको अनुभव गरिरहेका छन्। यो मिसनले भविष्यमा मानवलाई चन्द्रमामा अवतरण गराउने र त्यसपछि मङ्गल ग्रहसम्मको यात्राको मार्ग प्रशस्त गर्ने अपेक्षा नासाले गरेको छ।
अब पालो खेल समाचारको। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा त्रिभुवन आर्मी क्लबले मध्य प्रदेशले 6 विकेटले पराजित गरेको छ। जनकपुरस्थित राम जानकी क्रिकेट मैदानमा बिहिबार भएको खेलमा 185 रनको लक्ष्य आर्मीले 29.2 ओभरमा 4 विकेटको क्षतिमा पूरा गर्यो। आर्मीको यो चौथो जित हो। आर्मीका लागि तीर्थराज दासले 69 र बसिर अहमदले अभिजित 41 रन बनाए। मधेसका मोहम्मद आदिल आलमले 2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको मधेस 48.3 ओभरमा 184 रनमा अल आउट भएको हो। मधेसका विशाल सुस्लिङले 51 र कप्तान अनिल शाहले 42 रन बनाए। आर्मीका बसिर अहमदले 3 तथा साहब आलम र नरेन साउदले 2-2 विकेट लिए। बिहिबार नै सुदूरपश्चिम प्रदेशले गण्डकी प्रदेशलाई 2 विकेटले हराएको छ। वीरगञ्ज स्थित नारायणी क्रिकेट मैदानमा भएको खेलमा 191 रनको लक्ष्य सुदूरपश्चिमले 39.2 ओभरमा 8 विकेटको क्षतिमा पूरा गरेको हो। सुदूरपश्चिमको यो चौथो जित हो। सुदूरपश्चिमका अभिषेक पालले 66 र नारायण जोशीले not out 45 run बनाए। गण्डकीका विपिन खत्रीले 5 विकेट लिए। टस जितेर पहिले ब्याटिङ रोजेको गण्डकीले 49 ओभरमा 190 रनमा अल आउट भएको हो। गण्डकीका अर्जुन कुमारले 44 र कप्तान विपिन खत्रीले 30 रन जोडे। सुदूरपश्चिमका शेर मल्लले 5 तथा अशोक धामी र हेमन्त धामीले 2-2 विकेट तथा मिलन बोहराले 1 विकेट लिए।
सन् 2026 को विश्वकपका लागि सबै 48 टोलीको टुङ्गो लागेसँगै अब संसारले नै फुटबलको महाकुम्भमा प्रतिस्पर्धाको प्रतीक्षा गरिरहेको छ। अहिलेसम्मकै ठूलो यो विश्वकपमा 48वटा टोलीले प्रतिस्पर्धा गर्ने भएका छन्। यसअघि 32 टोली सहभागी हुनेछन्। एक रिपोर्ट।
यही वर्षको 11 जुनदेखि 19 जुलाई 2026 अमेरिका, मेक्सिको र क्यानाडामा हुने विश्वकप खेल 48वटै टोलीको टुङ्गो लागेको छ। तीन मुलुकका 16वटा सहरले फिफा विश्वकप आयोजना गर्ने अवसर पाएका छन्। त्यसमध्ये सबैभन्दा धेरै अमेरिकाका 11 सहरले आयोजनाको अन्तिम तयारी गर्दैछ। मेक्सिकोका 3 र क्यानाडाका 2 सहरमा विश्वकप हुनेछ। यसपटक विश्वकपमा धेरै परिवर्तनहरू गरिएका छन्। टोलीको संख्या 32बाट बढाएर 48 पुर्याएको छ। कुल 104 खेलहरू हुनेछन्। विश्वकप 39 दिनसम्म चल्नेछ। यो यसअघिको सबैभन्दा लामो समय हो। 48 टोलीलाई 12वटा समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहमा 4 टोली छन्। प्रत्येक समूहका शीर्ष 2 टोली र तेस्रो स्थानमा रहने उत्कृष्ट 8 टोली अन्तिम 32मा पुग्नेछन् भने समूह चरणपछि 16 टोली बाहिरिनेछन्। 11 जुनमा मेक्सिको प्रसिद्ध एस्टाडियो एस्तेका रङ्गशालामा मेक्सिको र दक्षिण अफ्रिकाबीच उद्घाटन खेल हुनेछ। फाइनल खेल 19 जुलाईमा अमेरिकाको न्यू जर्सी स्थित मेटलाइफ स्टेडियममा हुनेछ। यसपटकको विश्वकपमा पुराना टोलीहरूलाई नै उपाधिको दावेदार मानिएको छ। साबिक विजेता अर्जेन्टिना लियोनल मेस्सीको साथमा उपाधि जोगाउने अभियानमा छ। वर्तमान युरोपेली च्याम्पियन स्पेन पनि मुख्य दावेदार मानिएको छ। टोलीमा रोड्री र लामिन यामाल जस्ता स्टार खेलाडी छन्। थोमस टुचलको प्रशिक्षणमा रहेको इङ्ल्यान्ड यसपटक उपाधिको प्रबल दावेदार हो। केलियन एम्बापेको कप्तानीमा रहेको साबिक उपविजेता फ्रान्स सधैँ बलियो छ। छनौट चरणमा केही कमजोर देखिए पनि 5 पटकको विजेता ब्राजिललाई कसैले कम आँक्न सक्दैनन्। त्यसैगरी विश्वकपको अर्को सफल टोली जर्मनी पनि उपाधिको दावेदार नै हो। विश्वकप जितिसकेका यी टोली बाहेक अरूले उपाधि जिते इतिहास नै बन्नेछ। यी बाहेक उपाधिका लागि टक्करको प्रतिस्पर्धा गर्न सक्ने टोलीहरू पनि इतिहास रच्ने प्रयासमा छन्। एर्लिङ हाल्यान्डको उत्कृष्ट फर्मका कारण नर्वेले 28 वर्षपछि विश्वकपमा स्थान बनाएको छ। नर्वे जुनसुकै टोलीका लागि पनि चुनौती बन्न सक्छ। जापान, मोरक्को र इजिप्ट पनि पछिल्लो समय निकै बलियो देखिएका छन्।
यसपटक चारवटा देशले पहिलो पटक विश्वकपको अनुभव बटुल्दैछन्। क्यारिबियन टापु कुरासाओ जम्मा 1,50,000 जनसङ्ख्या भएको यो विश्वकप खेल्ने अहिलेसम्मको सबैभन्दा सानो देश हो। अफ्रिकी छनौटमा क्यामरुन जस्तो बलियो टोलीलाई पछि पार्दै केप भर्ड पहिलो पटक विश्वकप खेल्दैछ। फाबियो कानाभारोको प्रशिक्षणमा उज्बेकिस्तानले पहिलो पटक विश्वकप खेल्ने सपना पूरा गरेको छ। एसिया कपको उपविजेता जोर्डन पनि पहिलो पटक विश्वकपमा देखिन्छ। धेरैजसो खेलहरू नेपालमा मध्यरात वा बिहान सबेरै राति 12 बजेदेखि बिहान 5 बजेसम्म प्रत्यक्ष प्रसारण हुनेछन्। चार पटकको विजेता इटाली लगातार तेस्रो पटक विश्वकपमा देखिएको छैन, तर नयाँ टोलीहरूको आगमनले विश्वकपमा उत्साहको कमी छैन। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा मुख्य समाचार पुनः एकपटक। पार्टीले पाएको जन्म सरकार चलाउन नभई व्यवस्था र कार्यशैली बदल्नका लागि भएको राजसभा सभापतिको भनाई। सुशासनको सवालमा कुनै सम्झौता नगर्ने प्रतिबद्धता।
विपक्षी दलहरू भन्छन् सत्तापक्षको गतिविधिले आशंका बढायो। कार्की प्रतिवेदनमा आशंका, राम्रो कामको समर्थन गर्ने तर संविधान विरुद्ध गतिविधि नसहने।
नेपालको संघीय संसदमा यसपटक विचित्रको समीकरण। प्रतिनिधि सभामा सत्ता पक्ष झन्डै 2/3 नजिकको बहुमत, राष्ट्रसभा भने पहिलो पटक सत्तापक्ष विहीन।
नेपालमा एकै महिनामा 1,20,000 पर्यटक भित्रिए। कुल आगमनको करिब 35.4% सार्क मुलुकबाटै, युरोप अमेरिकाबाट आउनेको संख्यामा गिरावट।
रेमिटान्स कम्पनीको न्यूनतम चुक्ता पुँजी 10 करोड पुर्याउने समय सीमा नेपाल राष्ट्र ब्याङ्कले थप्यो 2 वर्ष। 2085को साटो 2087 असार मसान्तभित्र पुर्याउनु पर्ने।
अमेरिकी अन्तरिक्ष निकाय नासाले गर्यो मानवसहितको यान आर्टेमिस 2 सफलतापूर्वक प्रक्षेपण। अन्तरिक्ष यात्रीले चन्द्रमामा पाइला नटेक्ने तर फान्को मार्ने योजना।
र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा त्रिभुवन आर्मी क्लब र सुदूरपश्चिमको चौथो जित। आर्मी र मध्य प्रदेशलाई हराउँदा सुदूरपश्चिमसँग गण्डकी प्रदेश पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।